हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। सो अहिले चाहिँ म केराबारीमै छु। आथा चाकै पोल्यो झन्डै। सो मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएकोलाई रक्सी पार्दैछु दिस. अनि लोकल रक्सी को कसलाई मनपर्छ त कमेन्ट गर्नुहोला। मेरो कपाल हेर्नु न, म भर्खर उठेको नि त। सो अनि कपाल चाहिँ यस्तो रहेको छ। सो अनि आज चाहिँ हाम्रो गाउँमा बिहे छ, अनि हामी चाहिँ गाउँमा बिहे खानलाई जानेवालामा छौँ। अनि हेर्दै गर्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबरले हामीलाई चाहिँ धेरै सहयोग मिल्छ भनौँ न, होइन? अनि हिजो चाहिँ कुचो पनि बेचियो, पैसा पनि आयो। अनि आज चाहिँ कुचोको भाउ नै छैन अरे क्या गाइज।
खायो होइन खाइयो।
अनि आज चाहिँ कुचोको भाउ छैन अरे। सो अलिकति कुचो चाहिँ बाँकी नै छ। सो अब भरे बिहेमा जान्छौँ, के कस्तो हुन्छ हेर्नु होला। अनि बिहेमा त अब हल्ला हल्ला हुन्छ नि त, त्यस्तो हल्ला भयो भने चाहिँ राईको बिहे है साथीहरू। अनि म चाहिँ आज राईको ड्रेस लगाएर जान लागिरहेको छु। सो हेर्नु होला कस्तो देख्दो रहेछ। आँखा मेरो लाजर लाजर भो। हाँस पनि छ, कुखुरा पनि छ, कति हो कति। धान र मकै चाहिँ यिनीहरूले नै खाएर सक्छ। अनि मान्छे चाहिँ शीतल। यति नै हो कुखुरा। कसको? छिटो छिटो खाना है कुखुराहरू।
कुखुरै छैन यहाँ, रोशनी हेर्नु पर्यो।
हेरेको छैन कतिवटाले।
दुईवटा
कस्तो राम्रो देखेको उज्यालो।
के कोट्याएको तैँले चाहिँ भगुनी।
सो गाइज, म चाहिँ रेडी भइसकेँ आधी उधी चाहिँ। अब यो साडी चाहिँ टक्क मिलाउनु पर्नेछ। अनि अब हामी बिहेमा जाने चाहिँ टन्नै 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 छौँ। आम्मा पुरा केटीको ब्याग बोकेछ कि ए झन्डै केटीकै बोकेको छ।
बुइ कहाँ केटीको
सो यहाँ तयार मयार हुँदैछ। अनि म चाहिँ यत्तिकै बनिसकेँ। अब चाहिँ हामी बिहेमा जाँदाखेरि भेट्नेछौँ। कस्तो देख्यो त मलाई साथीहरू? राईको बिहे हो, अनि त्यही भएर मैले राईकै लाएर गएको। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब यता घाममा चाहिँ अलिकति राम्रै देख्छ होइन? मलाई कस्तो देखियो अनि कमेन्ट गर्नुहोला। मेरो आउटफिट चाहिँ म यसमा देखाउँछु ल। यहाँनिर योले अलिक खल्लो खल्लो देखेँ कि जस्तो लाग्दैछ, फेरि हो कि होइन? मैले यहाँ शिरबन्दीहरू चाहिँ लगाइनँ। एन्ड फेरि यहाँ मैले सिरबल चाँदीको लगाएको छु। अनि यहाँनिर चाहिँ यो बेतको हो। सो त्यही भएर आज चाहिँ टेक टेक।
तिमीलाई भारी लाग्यो टाउकोमा।
खै तिमीहरूको चाहिँ यो ए ल ल हिँड हिँड, यहाँ बेमा जानेहरू टन्नै टन्नै छन्।
बिहेमा जाने हो।
ओइ ट्याटुङ भेटेनस्? चिउरीको फुल टिपी। खै कहाँनिर भक गर्दै झरे जस्तो लाग्यो अघि मलाई। लु यता माथि माथि लागिसक्यो बिहेमा जानेहरू।
म सलु बेला बेलामा झुल्किन्छु।
म चाहिँ भाउजू भन्नु न हौ।
म चाहिँ भाउजू। यो खोलेर
छिटो आउनु है। कहाँ देखाउनु पर्छ नि।
जानु पाएन बिहेमा। ल हामी त गयो है। भलकै हो, भलकै हो। बिहेमा जाने मान्छे।
लगभग 20 जना चाहिँ निस्किन्छ।
जन्ती त यहीँ छ त अनि। लु जन्ती जाने जति चाहिँ हामी नै रहेछौँ। सो आज चाहिँ म चाहिँ वान पिस भए जस्तो लागिरहेछ, लाज लाज पनि लागिरहेछ। तर अहिले त अहिलेको जेनेरेसनमा चाहिँ बिहेहुँदी चाहिँ धेरै कल्चर ड्रेस लाउँछ नि त, सो त्यही भएर मैले चाहिँ कल्चर ड्रेसै लगाएको। तर लाउने हो नि आम्मामा, म त यस्तो पाराले हिँड्ने नि त एकछिनमा सबै।
भइसक्यो।
भन्नु त एकचोटि।
माथि बेमा गएको भन्नु त।
बेमा के खाएर आउने? यो चाहिँ नयाँ स्टाइलको कुच्चो त सिँगै रहेछ है। ल बेमा जाने महानुभावहरू
सबैजनाले एकचोटि हुलुलु कराउनु त। सबैजनाले कराउनु न एकचोटि।
वन मान्छे हो र।
कर न हौ, कराउ।
2 3।
बिहे खाने मान्छेहरू टन्नै छ। अब चाहिँ म तपाईँहरूलाई माथि पुगेपछि भेट्छु। के अरे गलेर बसेको अवस्था, डडम डडम बोकेको छन्। हाम्रो राई लिम्बूको चाहिँ यस्तै हुन्छ, जाँड लानुपर्ने हुन्छ। तङ्गा बोकेर गएको। ल जाऊँ। सक्दैन शोभा दिदीले, हिँड न। कहाँ गएको तिमीहरू?
बिहे खान।
बिहे खान गएको? अब बिहेमा गएर के खाने?
ढोल नाच्ने।
ढोल नाच्ने। ल फाइनली बिहेमा आइसकेको हामी चाहिँ। ए अब के गर्नु के छ हौ तपाईँलाई? हिजो अस्ति मैले त्यहाँ तल आउँदाखेरि बोलाएको नि त्यत्रो, अस्ति तल आउँदाखेरि बोलाएको त त्यत्रो, तलबाट आउँदाखेरि सुन्नै भएन तपाईँले। गफ गरिबस्यो त मस्त। म त भिडियो बनाउँदै थिएँ छैन तिमीलाई। के छ अरे? ओहो अलि छिटो हिँड न, किन अड्केको? बिहेको माहौल चाहिँ यतिको छ है। यसरी यहाँ चाहिँ कोसेलीहरू यसरी दिनुपर्छ। डडम डडम हुन्छ हाम्रो राई लिम्बूको चाहिँ। अब चाहिँ हामी खाना खानु लागेको है। ए यहाँ त सिडी छैन पो। बेहुला बेहुली चाहिँ निकालेको रहेन रहेछ, अब अहिले निकाल्छ, म तपाईँहरूलाई देखाइहाल्छु। किन ब्रेक लागेको? सिसी हिँड न। ओहो राई लिम्बू।
रमाइलो भइरहेको छ। हामी चाहिँ यहाँ खाना खान आएको हो। अब म तपाईँहरूलाई देखाउँछु खाना खाएको पनि। यता तल तल चाहिँ, यता चाहिँ यो चाहिँ डेढा हो। अनि यता चाहिँ जाँडहरू खाने।
के अरे यताको त्यो डेरा चाहिँ
एकदम त्यो पाहुना बस्ने ठाउँ। यता चाहिँ खाना खाने ठाउँ। यता चाहिँ
कसरी र हामी खाएर जाने भन्नु।
लु अब चाहिँ बल्ल बल्ल भात खाने ठाउँमा आइयो होइन। अब बिहेमा आइसकेपछि त खाना त अलिकति मात्रै खाएर आइन्छ नि त जसले पनि, त्यही भएर यहाँनिर हल्का भोक लागेको थियो।
यसले त प्रचारै गर्न आँटे।
अनि यहाँ खाना चाहिँ एकदमै ढिलो भयो क्या साथीहरू, त्यही भएर यो ल्याउने जाने आउने हेर्ने मान्छे चाहिँ अलिकति कम रहेछ। सो त्यही भएर अलिकति ढिलो भयो, खाना चाहिँ निकै ढिलो भयो। सो अब चाहिँ खाने ठाउँमा आइएको छ, अब खाएको पनि म तपाईँहरूलाई देखाउँछु ल। खोइ अरू चाहिँ कता कता गयो त अनि?
कञ्चनीहरू कहाँ
बल्ल बल्ल ए चम्ची एउटा यता ल्याइदिनु त।
चम्ची नै छ।
तपाईँहरू चाहिँ अब उभेको उभेकै खानुहुन्छ नि, किन खानुहुन्न?
अनि नानीहरूले त
लु ए खानुहुन्न?
के खालको आजको त
लु अब चाहिँ मैले चाहिँ खाएँ। चलो खाएँ ल।
छ ठाउँ छ, यहीँ बस्नु नानी, यहीँ बस।
काँक्रा
बरु यही ल्याइदिँदा चाहिँ सजिलो हुन्छ क्या, आमासँग खान्छ। एउटा कुर्सी ल्याउन यहाँ
एउटा
तपाईँ यहाँ आउनु न, यहाँ यहाँ भाइ एउटा भात ल्याइदिए ल।
यो कुन खालको सलाद पकाएको हो?
कहाँ गएको? एउटा भात ल्याइदिए।
ओए मुला खा त पाइल्स हुँदैन।
मुला मात्रै
जब बिहेमा आइसकेपछि नखाइकन जान्छ
त्यही भएर त्यसले रोकेर।
ल ल गाइस हामी चाहिँ खाना खाएर बिहे घरबाट पनि निस्किसक्यौँ है। अनि अब एकदम मजै आयो। अहिले त चारजना छौँ, अघि आउँदाखेरि त टन्नै नै थियो, त्यो देखि नै सक्नुभयो होला। अनि अब अहिले त गानासाना हुँदैन, अब हामी चाहिँ फर्केको। एकदमै यो बाटो उकालो पनि छ, राति हिँड्दाखेरि फेरि ओह्रालोमा खुट्टा कामेर मर्नुहुन्छ। सो त्यही भएर हामी फर्किसकेको। सो अब चाहिँ घर पुगेर भेटौँला।
फेरि यस्तो बाटो हिँड्छौँ, पछ्याउनुहुन्छ कि हुन्न कमेन्ट गर्नु होला। कुटेर छोटो गरेर
उही उकालोमा त अलिक सजिलै जस्तो लागेको थियो त अघि आउँदा त।
ओह्रालोमा साह्रो पर्छ नि
बाबा घर पुग्छ क्या आज।
आज।
को त के गरेर हिँड्छ।
सकिन्छ त। अनि साथीहरू हामी चाहिँ बिहेबाट पनि आइयो है। अनि त्यहाँदेखि यो चाहिँ बिहान भ्लग एन्ड गर्दैछु मैले। सो किनभने अघि राति आइयो अनि आएर यहाँ घरमा पनि खानाहरू खाइयो है। बिहेको खाना चाहिँ त्यस्तो कुरा नगरौँ त्यसको लागि चाहिँ। सो यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबरले मलाई धेरै हेल्पफुल हुन्छ। सो त्यही भएर सो अहिलेलाई चाहिँ म लाग्नुपर्ने हुन्छ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई। एकदम इन्जोय भयो है बिहेमा चाहिँ तर।